Hello hello hello, good morning, नमस्ते साथीहरू, welcome to my blog. अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि ठिक छौँ होइन। अनि हामी चाहिँ यो बिहानको टाइम छ, आज चाहिँ भाइटिका, अनि भाइहरू दाईहरू आउँदै हुनुहुन्छ। दाई त आउनुहुन्न, सबैजना विदेशतिर जानुभएको छ, हुनुहुन्न दाईहरू चाहिँ। सो भाइहरू बुहारीहरू भाउजूहरू आउँदै हुनुहुन्छ। अनि हामी चाहिँ दिदीको घरमा, म चाहिँ अनि त्यस पछाडि बिहानैदेखि तयारी गरिरहेको छौँ होइन। अनि त्यस पछाडि दिदी चाहिँ खानाहरू बनाउँदै हुनुहुन्छ। बिहानै बिहानै काम सक्यो भने ढुक्क हुन्छ, अनि भरे सुरले गर्न पाइन्छ भनेर। अनि म चाहिँ भर्खर भर्खरै यताउता काम सकेँ। अनि यहाँनिर चाहिँ सेलरोटी पकाइसक्नुभयो दिदीले चाहिँ बिहान उठेर। अनि मैले पनि यात्रा यत्रो भएको चाहिँ मैले मेरो हातले पकाएको, दिदीले पकाउनु भएको चाहिँ हामी कस्तो राम्रो छ क्या यतापट्टि। अनि यहाँ चाहिँ हामीले त्यो पापड कुर्याएर राखेको छौँ। अनि यहाँनिर चामल केलाएर राखेँ। अनि त्यस पछाडि तिल भुटेँ। दिदी चाहिँ उतातिर मासु पकाउँदै हुनुहुन्छ, मासुहरू के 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 के। अनि हाम्रो चाहिँ आज भाइ त्याग साथीहरू सबै दाजुभाइहरूलाई भाइटिकाको धेरै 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 शुभकामना छ है सबैजनालाई। म चाहिँ यहाँनिर ढोकामा लगाइदिन अनि चढाउनको लागि चाहिँ बिहानै ठिक पार्नु पर्यो भनेर चाहिँ टिकाहरू अनि थोरै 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 रेडी गर्दैछु। सप्तरङ्गी टिका थोरै थोरै हाल्नु पर्यो चढाउनको लागि होइन। अनि लगाइदिनको लागि चाहिँ भरे रेडी गर्छु म। यी पारेँ मैले चाहिँ सप्तरङ्गी टिका पनि चढाउनको लागि मात्रै हो है यो चाहिँ। हाम्रो चाहिँ यहाँ आगोमा मस्त पाक्दैछ खानेकुराहरू। यता भेज सब्जी पाक्दैछ, नन भेज पाकिसक्यो। दिदीले बिहानदेखि पकाइराख्नु भएको छ आगोमा बसेर। यहीँनिर रोटी पकाएर अनि त्यही आगोमा चाहिँ सबै थोक पकाउँदै हुनुहुन्छ दिदीले। दिदी हुँदा त मलाई पनि लास्टै सजिलो छ साथीहरू, के गर्नु, पकाउने ओर्ने काम सब दिदीको है। अनि यहाँनिर चाहिँ मासुहरू पकाइसक्नु भएको छ। अनि उता भेज सब्जी पकाउँदै हुनुहुन्छ। अनि म चाहिँ यहाँनिर रेडी गर्दैछु। म चाहिँ ढोकालाई टिका लगाइदिएर सुरु गरेँ है। आजको टिका चाहिँ मैले चाहिँ फर्स्टमा ढोकाहरूलाई लगाइदिएँ अनि चढाएँ, त्यस पछाडि चाहिँ गर्दैछु। तिमीले यसरी नै गर्नु है। सबैभन्दा फर्स्टमा बाहिर पातमा चढाउनु, भगवान्हरूलाई सम्झेर, त्यस पछाडि ढोकामा लगाइदिनु है।
सातवटा हुन्छ नि रेणु।
हजुर, हामी चाहिँ रेडी भएर बसिसक्यौँ होइन साथीहरू।
यता के हुन्छ मम्मी?
अनि माइती चाहिँ आइपुग्नु भएको छैन अहिलेसम्म, 10:30 हुन लागिसक्यो।
खाली अनि सब्जी,
अनि यहाँनिर चाहिँ यसपालि टपरी हामीले बुनेनौँ, हामीले त के भन्नु दिदी हो सबै थोक गर्ने, भ्याउनु भएन होइन, मलाई आउँदैन पनि। अनि त्यस पछाडि यहाँ छोरी पनि रेडी भइसकिन।
सब्जी अचार दाल,
अनि यहाँनिर चाहिँ कपडाहरू ठिक पार्न लागेको, यता माला छ, यता कपडाहरू होइन।
सब्जी अचार दाल भात।
सानो तिम्रो माइती खोइ आउ त दुईजना यहाँ।
माइती माइती त कपाल कोर्दै ह्यान्डसम।
आमामा यो माइतीले ऐना फुटाउँछिन् होला है। खै उता सिधा दुईजना चेली र माइती सेम सेम। वाउ, माइती कपाल ठाडो पारेको पारेको छिन् माइतीले, यो एकदम जतनले राख होइन।
कपाल कोर्दै
तिम्रो पनि छ। अरे अरे अरे, कहाँ माइती भएर लुगा खोसाखोस गरेको त अनि।
मेरो हेलो गाइस, हेर्नु मेरो नातिनी यस्तो पो छ त मेरो नातिनी।
मैले चाहिँ साथीहरू यहाँ सबै थोक रेडी पनि गरिसकेँ। अनि हाम्रो माइतीहरूको उपस्थिति पनि भइसकेको छ होइन। अनि त्यस पछाडि अहिले चाहिँ यहाँ रेडी हुँदैछ सब थोक। के गर्दैछस्? हेलो, तिमीहरू चेली माइती भेला भयो? के हो, कोसेली हो? अनि कहाँ अहिले खान मिल्छ त अनि माइती नपुजी? Wow, thank you thank you. कति लामली भएर आइछिन् हाम्रो। खै आर्यलको चेली तिमी हेरौँ। वाउ आर्यल, तिम्रो चेली त दुईजना भेला भइसक्नु भयो, अब एउटी चेली कतिखेर आउँछिन्?
हजुर।
हाई हाई, मेरो माइती, मेरो माइती राजा, मेरो भाइ। भाइ भन्न पनि लाजै लाग्छ यो हाइटमा पनि अग्लो दारी चुङ्गा छ यत्रो। बोल न।
यहाँनिर चाहिँ साथीहरू मेरो भदैनी यति धेरै रौसे, यति धेरै रौसे होइन। यो भाइ पनि सानै, अब हाम्रो नजरमा त जहिले पनि सानै हुन्छ होइन हाम्रो भाइ। अनि यो बाउ छोरी चाहिँ यति मजाले छोरी नाचेको, बाउ पनि उठेर नाचिन्छ, बाउ छोरी नाचेका छन्, नाचेका छन्, गीत बज्नु हुँदैन, यस्तो नक्कली छ नि मेरो भदैनी के भन्नु र साथीहरू। अनि खुसी भएर आज चाहिँ लास्टै तिहार लागेको छ बाउ छोरीलाई नै। अनि गीत बजाएर पुरा नाचिरहेछन्, तर के गर्नु, गीत अन गर भने कपिराइट आइहाल्छ साथी। अनि यहाँनिर चाहिँ भाइलाई पुज्ने छेक्ने कार्यक्रम हुँदैछ बाहिर चाहिँ है। दिदीले चाहिँ गर्न मिलेन नि त, अनि त्यही भएर चाहिँ मैले चाहिँ गरिराखेको छु। भाइलाई पुज्ने छेक्ने के के हुन्छ नि त, अब विधिगत रूपमा हामीलाई त्यति धेरै आउँदैन र पनि त्यहाँ मम्मी भाउजूहरूले सिकाएअनुसार हामी चाहिँ गरिराखेको छौँ। अनि मेरो भिडियो चाहिँ मेरो बुहारीले गरिदिँदैछिन् है। अब मजाले गर्न आएन, घरि बाङ्गो टेढो भएन पनि माइन्ड नगरिकन हेरिदिनु होला है हाम्रो भिडियो चाहिँ। अनि हजुरहरूले पनि तिहार कसरी मनाउनु भयो भन्नु होला। हामीले चाहिँ यसरी नै जानेका छौँ, यसरी नै गर्छौँ होइन, त्यही पनि सिकाउनुपर्छ यति गर्न पनि, के गर्नु साथीहरू। अनि मैले चाहिँ भाइलाई पुजेर ओरेर भित्र लिएर राखेर चाहिँ अनि यमराज घडी फुटाउँदैछु क्या ओखर। मेरो भाइको सबै नराम्रो दशा ग्रहहरू कटोस् भन्दै राम्रो सम्झिँदै। अनि यहाँनिर चाहिँ अब बुढाबुढीको पालो आयो। सानो मेरो छोरालाई होइन दुईजना दिदी र बहिनी भएर पुज्न आँटेका छन् है, मैले जस्तै नै। अनि यहाँ सिकाउँदै हुनुहुन्छ। सानो मान्छेलाई सिकाउन निकै गाह्रो, ठुलै मान्छेलाई त गाह्रो पर्छ है, के गर्नु। उता भएर फोटो खिचिदिनु यता पनि लु है, ल खै त।
राम्रो टिको लगाइदिएको सिर्जनाले।
नमस्ते।
लगाइदिनु यो माला, मखमलीको मालाहरू लगाइदिनु पर्ने लगाइदेऊ त
ए म फेरि आँखा दुखाइरहेको।
ल भाइ चाहिँ फेरि
गाडी हाल्नु
सकिहाल्नु ल।
अहिले ढोग्नु भएको छ भाइलाई। तिमी लगाइदेऊ, श्रुति लगाइदेऊ।
फुलको माला
गुड। सधैँभरि मखमली फुल जस्तै नओइल्याउनु।
आशीर्वाद चाहिँ आमाले दिनु।
वाउ वाउ, कुन खालको माला यार? खै हो?
अनि तिहारमा लाउने मालै हो त यो त। भेडाको उन, भेडाको उन जस्तो छ त माला।
ल भाइलाई दिनु।
लाउने नै हो।
भाइलाई दिनु।
ठुला बडाहरूले
ठुलो पो हुन्छ।
सहर बजारमा होइन, ठुलो नै हो नि।
टिका सिका लगाइवरी पनि अनि अब चाहिँ खानातिर लाग्नु पर्यो भनेर सबैजनालाई खानाहरू बाँड्दैछौँ होइन। यता हुनुहुन्छ मम्मी, मम्मी चाहिँ टिकाहरू लाउनु ओर्नु हुँदैन अनि छुट्टै बस्नुभएको छ होइन। अनि सबैजना चाहिँ यहाँनिर बच्चा पार्टीहरू यता हुनुहुन्छ, खाँदै हुनुहुन्छ मेरो छोरीको छोराको चेलीहरू। अनि सबैजना हामी चाहिँ बसेर खाइरहेको छौँ साथीहरू। हामीले चाहिँ जाने नजाने होइन यसरी नै अब रमाइलो गरिरहेछौँ है। के कस्तो भयो, मन पर्यो कि मन परेन प्लिज कमेन्ट गरेर भनिदिनु होला है सबैजनाले। अनि मेरो दिदी चाहिँ बिचरा होइन घर बुढी मान्छे सबै थोक म्यानेज गर्नु पर्यो अनि सबैजनालाई दिँदै हुनुहुन्छ है। अनि सबैतिर भ्याउनु पनि पर्यो, मैले त्यति धेरै मेलोमेसोमा पाउँदिनँ होइन।
हेलो,
तिमीहरू लुकी लुकी के गरेको साथीहरू?
लुकी लुकी खेलेको।
अनि तिहारको दिन पनि के हो तिमीहरूको?
चोर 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 चोरी करना है।
ए होइन होइन, सरी सरी,
आर्यन चोर, आर्यन।
त्यो पानी पिउनु हुँदैन, फोहोर पानी हो।
आमा यो पानी पिउनले को?
आमामामा, पानीको व्यवस्था गरिवरी खेलेको तिमीहरू? अनि तिहारको दिन पनि यति सफा नाना लाएर नयाँ नयाँ नाना लाएर खेल्ने हो त?
माटो पैसामा नलागोस् भनेर मैले त मामुलाई।
माटो कसैले नलाने, देउसी खेल्न जाने। हस् हस्। अनि हाम्रो चाहिँ तिहार सक्यो साथीहरू होइन, टिका सिका लाउने प्रोग्राम चाहिँ सक्यो। अनि यहाँनिर के अरे छोरीको चाहिँ दादाहरू आउँदै हुनुहुन्छ नि त, यहाँनिर नानीको चाहिँ सकिएको छैन तिहार, अझै पनि आउँदै हुनुहुन्छ माइतीहरू। अनि अब चाहिँ हामी खानासाना खाएर देउसी खेल्न जाने प्लान छ, के कस्तो हुन्छ थाहा छैन है साथीहरू। जाइन्छ कि जाइँदैन होइन, जिउ चाहिँ लास्टै थाकेको छ। राति पनि अब रातिसम्म बसेको, अनि अस्तिदेखि पनि निन्द्राहरू पुगेको छैन। अब लास्ट डे त हो, सकेसम्म चाहिँ जाने नै हो होइन। अनि आज घर जानु भनेको घर जानु त भ्याइएन। अनि यहाँ दिदीलाई पनि नराम्रो लाग्छ नि त आज। अनि अब उहाँ पनि सक्नुहुन्न, काम यताउता गरिराख्नु भएको, अनि त्यही माथि पनि छोडेर जान त अब गाह्रै लाग्यो मलाई पनि, अनि सक्नुहुन्न। त्यही भएर चाहिँ अब देउसी खेल्न जाने प्लान चाहिँ छ, हेरौँ के हुन्छ। अब बुवा आउनुहुन्छ, बुवालाई पर्खेर बसिरहेको छौँ। बुवा पनि अब टिका सिका लाउनु नभए पनि यसो बस्नुहुन्छ, छोरीलाई भेट्नुहुन्छ, रमाइलो गर्नुहुन्छ भनेको। अब हेरौँ के के हुन्छ।
पिङ्क कलरको देऊ नि एकछिनमा। सुन, यो पिङ्क कलरको मलाई देऊ ल।
ल आँखा बन्द गरेर आँ गर्नु त, तपाईँलाई एउटा सरप्राइज छ। टोक्नु।
तिहार माइतीलाई प्र्याङ्क हाम्रो प्लान। अनि उहाँहरू चाहिँ मेरो छोरीको माइतीहरू हो। अनि उहाँहरू चाहिँ भर्खर टिका लाउन आउँदै हुनुहुन्छ है। अनि यसपालिको माला चाहिँ कस्तो खतरा छ साथीहरू, मखमली माला ल्याइदिनु भएको छ क्या सबै माइतीहरूलाई दिदीले चाहिँ। सक्यो भन्ने बस्दै हुन्छ।
मजाले लगाइदियो त्यो त।
सेन्ट लाउनु भयो नि, गन्ध आउँछ नि भिडियोमा।
मेरै छेउमा आउनु पर्ने।
अझै अट्छ कि
भिडियोमा अलिकति छरिदिनु पर्छ।
चस्मा चाहिँ लाउनु भयो, सेन्ट लाउन बिर्सिनु भयो कि?
गोजीमा छ नि सेन्ट त,
लाउनु लाउनु लाउनु, भिडियोमा फेरि बनाउँदैन।
देखाइ पनि दिनु।
भिडियोमा बनाउँदैन नि त फेरि हामी।
यसो छर्किदिनु।
भिडियोमा बनाउनु पऱ्यो नानी।
अब पक्न त एकछिन।
तपाईँ त गालामा पनि लाउनु भएको छ त गिल्टर।
अब
ब्यागमा छ त अनि।
भुइँमा झरेर
खोइ कसले के के गर्छन् हौ।
कालकै फुल मात्रै लगाइदिन्छु होइन। रातो
हाम्रो छोरी पनि अस्ति भर्खर जन्मे जस्तो लाग्छ साथीहरू है। कति छिटो आफै सबै थोक रेडी गरेर आफ्नो माइतीहरूलाई टिका लगाइदिने भइसकिन् होइन। यता फेरि नाति आमाको चाहिँ के गफ चल्दैछ है।
सिर्जा हाई भन्दा तिमी भ्लगमा देखिन्छ।
लक्ष्मीको
अरू भन्दा पनि सिर्जा नाचेको छ, भ्लग बनाएर लगाइदिनु फेसबुकमा।
मेरो दा
रानो बम्बई कि रानो।
नक्कलु नक्कलु आमाम त प्रधानमन्त्री जस्तो देख्नु भएछ माला लगाएर।
हजुर भन न, हजुर।
तिम्रो चाहिँदैन?
यता अगाडि गर्नु।
चाहिँदैन पैसा? 5 रुपियाँ हुँदैन?
पैसा के चाहिन्थ्यो र हौ?
अनि
पैसा
बताऊ।
होइन एकछिन।
अब चाहिँ मेरो बुवासँग पनि भेट हुने भयो साथीहरू। मेरो बुवा पनि आइपुग्नु भयो है।
त भैँसी सार्न गएको थिएँ।
आउनु एकछिन फेनमा बस्नु।
नानु को
के भएछ खानु?
आमै बुवालाई पापा दिएको।
ल
खाने अरे?
तिमीले खाऊ ल खा।
माला नातिनीले अरूले फ्यालिसक्यो, लाइन हाल्दा
बुवा नमस्ते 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 छोरीलाई।
नमस्ते छ मेरो पनि एकदम। ल।
बुवा आउनु एकछिन फेनमा बस्नु। को आउनु भएछ सानो?
खुट्टा सफै छ हौ बुवा, खुट्टा सफै छ, पर्दैन धुनु।
को आउनु भएछ?
को आउनु भएछ? को आउनु भएछ? कसको बुवा आउनु भएछ? मेरो हो? ल है साथीहरू, साँझ पनि पर्न आँटिसक्यो। हामीले चाहिँ तिहार पनि मनाएर सक्यौँ अब चाहिँ होइन। अनि यहाँनिर चाहिँ हाम्रो बुहारी नानीले भाँडा माझ्दैछिन्, म चाहिँ यता खाना पकाउँदैछु बेलुकाको। यता फर्किदेऊ त।
गाह्रो छ बुहारी हुन, भाँडा माझ्नुपर्छ जहाँ
म बल्ल बल्ल माइत आएर मलाई भात पकाउन लगाइरहेको छु, तिमीलाई लाज हुँदैन बुहारी। पहिलोचोटि यिनीसँग तिहार मनाएको है, मेरो भदैनीसँग यिनीसँग कस्तो लाग्यो तिमीलाई?
मलाई त एकदम खुसी, त्यही भएर त टेन्सन होइन, माइतै नगएको नि हौ, मेरो दिदीहरूसँग मनाउने यसपालि भनेर।
लागेन नि, हाम्रो लागि बुहारी माइत नगई नगई बसेको अरे। यहाँ पानीको साउन्ड ठुलो सुन्यो होला होइन। अनि हाम्रो चाहिँ अब सास पर्न लाग्यो, सब सक्यो, थाकेर पनि प्लात्त भइयो है। आजदेखि तिहार पनि सक्यो गाइस, तिहार पनि सक्यो साथीहरू। यिनले चाहिँ लुगा चेन्ज गरिवरी पनि पुरै ट्याक्सी ड्राइभर हुँदैछिन् है, मस्त। हाम्रो छोरी बुहारी भएपछि यस्तै हो होइन। अनि देउसी खेल्न जाने भनेको अब खै यतिखेर रात परिसक्यो, के हो?
सब भूमिका 100 रुपियाँ
के गरेको तिमीहरूले राति हुँदै? के हो पारा तिमीहरूको? ल देउसी खेल, पैसा दिन्छौँ।
पैसा दिने देउसी खेल।
ल तिमीहरूको रमाइलो अब।
20,500।
ओके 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 ल
मलाई 20,500।
तिमीहरू आमामामा ओके ओके ल खोइ भट्ट्याउ लु। यस्तो राति भइसक्यो, अब सबजना एकछिन देउसी खेल अनि सुत्ने हस्। ए होइन, जाने जाने खेल, एकछिन भट्याउँदै गर सुरु त। ल
आइसकेको होइन, के गर्नु?
फाइनल्ली हामी चाहिँ देउसी खेल्न गयौँ है, गाजाङ गुजुङ सेना मेना लिएर। ह्याप्पी तिहार। ए बुफर बोकिवरी हिँडी, म्या माइती राजाले बुफर बोकिरहेछ। अब हामी हिँड्यौँ।
सबैभन्दा विशेष यहाँ नातिनी बहिनी।
मेरो जुम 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 छिटो जुम।
हेर्नु सिजन।
अनि भन्टाङ भुन्टाङ
जुम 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 ल जुम, सबैजना आउनु, मम्मी पनि आउनुभयो, भाइ बुहारी केटाकेटी। Go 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 everyone go, Deusi खेल्न गो, देउसी खेल्न आयौँ है हामी त। अरे अरे को टोक्छ यता ल।
ए आकाशमा हेऱ्यो ताराको झिलिमिली, ए धरतीमा हेऱ्यो, ए धरतीमा हेऱ्यो, ए फुलको झिलिमिली,
देउसी देउसी देउसी
ए सोरैमा ढाकी, ए देउसुरे भन, ए हामी यसै ए आएका होइनौ, ए वर्षमा दिनको, ए वर्षमा दिनको, ए चाड र पर्व, ए मनाउँदै आयौँ, ए चेली र माइती, ए आउसुरे खेल्दै, ए रमाइलो गर्दै, ए हजुरको घरमा, ए देउसुरे खेल्दै, ए आयौँ है भाइ हो।
देउसी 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 देउसी
आहे झिलिमिली झिलिमिली,
देउसी
ए भन मेरा भाइ हो, पन्छी, ए उड्दामा फेरिन्, ए सूर्य चलोन्, ए बस्दामा फेरिन्, ए यो आँगन ढाकोस्, ए यो आँगन ढाकोस्, ए यसैमा घरका, ए आ दाजु भाउजू, ए अङ्कल आन्टी, ए बर पिपल जस्तै।
ए भगवान देउसी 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 देउसी। हामी चाहिँ एउटा घरमा सकेर पनि अर्को घरतिर जाँदैछौँ। मम्मी चाहिँ उहाँ पर बस्नु भएछ। अनि यी सबैजना सेना मेनाको इच्छा पुरा गर्न गएको साथीहरू, अब यो घरमा जान्छौँ हामी होइन। नयाँ ठाउँमा देउसी खेल्न आएको, भट्याउन पनि आउँदैन रहेछ। आफ्नो गाउँमा त पटा लगाइन्थ्यो है। अब यो चाहिँ माइत गाउँ नयाँ गाउँ पऱ्यो कि, फर्स्ट टाइम हो कि, अनि त्यही भएर चाहिँ कि साथीहरू अलिक भट्याउन आएको छैन, जोस आएको छैन।
अनि डेक सेक बोकीवरी हिँड्छ, अगाडि दुलो छैन नानु।
ए भाइले भटाउँछ नि अब त।
अनि यहाँनिर हजुर ऊ मम्मी आउँदै हुनुहुन्छ।
दादा भन्दै
अन्त अनि हाम्रो त यसपालिको तिहार यस्तै रमाइलो भइरहेको छ साथीहरू। हामी चाहिँ हिँड्यौँ। खाल्टो हेर्नु न, यत्रो यत्रो चाहिँ झन्डै पर्यो है।
दोकानमा
अब हाम्रो पालो यो घरमा दुईवटा घरमा, दुईवटा हो कि एउटा हो घर थाहा छैन, दुईवटा होला।
दोकानमा खेल्नु नि।